समृद्ध नेपाल, सुखी नेपाली। नमस्कार, आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, जलवायु परिवर्तनका कारण नेपालको तापक्रम सन् 2030 सम्ममा 0.5बाट 2 डिग्री सेल्सियससम्म पुग्ने अध्ययनले देखाएको छ। आज हामी जलवायु परिवर्तनका कारण कृषिमा पर्ने प्रभाव र यसको निराकरणको विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसी। सहसचिवजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, नेपालको 70% जनसङ्ख्या चाहिँ कृषिमा आश्रित छन् र 2068 सालको जनगणनाले पनि के देखाउँछ भने करिब 38 लाख घर परिवार चाहिँ कृषिलाई मुख्य पेसाको रूपमा लिएर चाहिँ आफ्नो जीवन धानिरहेका छन्। यो अवस्थामा पनि हाम्रो नेपालको कृषि क्षेत्रलाई हेर्दा त्यति सन्तोषजनक चाहिँ देखिँदैन, किन होला?
तपाईँले सही कुरा उठाउनुभयो। नेपालको कृषि मूलत अब हामी धेरै अघि तपाईँले 70% भन्नुभयो, झन्डै हामी दुई तिहाई जनसङ्ख्या भन्छौँ। दुई तिहाईको हाराहारी जनसङ्ख्या कृषिमा आधारित छ र हामी अहिले पनि अब केही बालीहरूको आयात पनि गरिरहेछौँ। यो हामी त्यो अवस्थामा छौँ। यसको मतलब हामीले कृषिमा विकास गरेका छैनौँ भन्ने कुरा होइन। धेरै कुरामा सकारात्मक परिवर्तनहरू भएका छन् र यद्यपि अझै पुगेको छैन, त्यसरी बुझ्नुपर्छ। जस्तै तपाईँले हेर्नुभयो भने हाम्रो तरकारीको उत्पादन अहिले 12 महिना हाम्रो बजारमा हाम्रा उत्पादन हरिया तरकारी उत्पादन हामीसँग छन्। अहिले हामी दुध उत्पादनमा, अन्डा उत्पादनमा त हामी आत्मनिर्भर भइसकेका छौँ। दुध उत्पादन र मासु उत्पादनमा हामी आत्मनिर्भर हुने दिशामा छौँ। र माछामा हामी पहिला असाध्यै धेरै माछा भारतबाट आउँथ्यो, अहिले हामी झन्डै 80देखि 85% हाम्रो उपभोग हाम्रै उत्पादनबाट हुने गरेको छ। भनेपछि अन्य बाली वस्तुहरूको पनि उत्पादन बढेको छ। यद्यपि जस्तै खाद्यान्नमा हामी कहाँ अझै पनि केही डेफिसिट, केही हामी कहाँ कमी छ। धानको झन्डै 30 अरब हाराहारीको हाम्रो चामलको आयात भइरहेछ, धान चामल गरेर। अनि मकै गहुँमा पनि हाम्रो अलिकति आयातहरू छ। त्यो भइरहेछ के भने अब उत्पादन बढाउनको लागि आवश्यक हुने विभिन्न पूर्वाधारहरू, त्यसका लागि जस्तै सिँचाइका कुरा होलान्, उन्नत बिउका कुरा होलान्, मलका कुरा होलान्, अन्य कुराहरू हामीले अझै पनि पर्याप्त पुर्याउन नसकिरहेको अवस्था छ भने अर्कोतिर चाहिँ के छ भने जस्तै मकैको ठुलो हिस्सा, आयातको ठुलो हिस्सा हाम्रो दाना उत्पादनमा जान्छ। हामी जस्तै पशुपालनमा, पन्छी पालनमा आत्मनिर्भरतिर गयौँ भनेका छौँ, तर हाम्रो दाना चाहिँ हाम्रो फेरि पनि बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ, मकै खास गरेर कच्चा पदार्थ। र चामलको हाम्रो लगभग आयातको झन्डै 70-75% आयात चाहिँ मसिनो चामल छ। हामी खस्रो चामलतिर हामी धेरै खाँदैनौँ, हाम्रो भान्सामा प्राय मसिनो चामल नै पाक्छ र त्यसको मसिनो चामल खाने बानी हाम्रो क्रय शक्ति बढेको छ रेमिटेन्सको कारणले, अरू कारणले, जसले गर्दाखेरि हामी चाहिँ मसिनो चामल धेरै खान्छौँ। त्यो चामल चाहिँ हाम्रो धेरै आयात हुन्छ, होइन,
भनेपछि हामीसँग मसिनो चामल कम उत्पादन हुन्छ, त्यसरी हामी बढी आयात गर्न हामी बाध्य छौँ, होइन?
कम उत्पादन हुन्छ, बढी आयात गर्छौँ।
यहाँले अघि पनि स्वीकार गरिसक्नु भएको छ, मोटामोटी हामी धेरै कुराहरू आयात गर्छौँ, यद्यपि अन्डा र मासु लगायतका केही चिजमा मात्रै हामी
धेरै भन्दा खाद्यान्न र फलफुल चाहिँ हामी आयात गर्छौँ, अन्य धेरैमा चाहिँ हाम्रो आफ्नो उत्पादन पनि राम्रै छ। अब आयात निर्यात भन्ने कुरो त अब यो विश्वव्यापीकरणको अहिलेको बजारीकरणको हिसाबले केही जान्छन् केही आउँछन्।
केही भन्दा पनि कस्तो छ भने हामीले अघि पनि भन्यौँ, हाम्रा 70% मानिसहरू कृषिमा आश्रित छन् र हामी कृषि प्रधान देश भनेर गर्व गर्छौँ, होइन?
हजुर, हो
अन्य देशहरू हेर्दा अमेरिका, ब्राजिल, जापानहरू जस्ता अन्तर्राष्ट्रिय देशहरू हेर्दा त्यहाँका 10देखि 15% मानिस मात्र कृषिमा आश्रित छन्, तर उनीहरूले 50% आफ्ना उत्पादनहरू निर्यात गर्न सफल छन्।
हो हो
तर हामी कृषि प्रधान देश भन्छौँ, हामीले चाहिँ गत आर्थिक वर्षको मात्रै आँकडा हेर्ने हो भने 31 अर्ब रुपियाँ चाहिँ हामीले चामल, कोदो, गहुँ लगायतका सामानमा हामीले खर्चेका छौँ।
हो हो। यसमा के छ भने नि तपाईँको कृषि चाहिँ कृषि प्रविधि मात्रै छैन। हेर्नुहोस्, कृषि एउटा होल हाम्रो सामाजिक, आर्थिक, राजनीतिक पाटोमा जोडिएको छ। तपाईँ हाम्रो जग्गा असाध्यै टुक्रे छ, असाध्यै टुक्रे जग्गा छ, त्यसलाई चाहिँ हामीले आधुनिकीकरण, हामीले यान्त्रिकीकरण र त्यसको औद्योगिकीकरण गर्न धेरै समस्याहरू छन्। हाम्रो भूमिको जुन खालको वितरणको प्रक्रिया छ नि, टुक्रा टुक्रा जग्गाहरू छ, धेरैजनाको छ, त्यसलाई एउटै मसिनीकरण गर्न, चक्लाबन्दी गर्न गाह्रो छ। त्यो कारणले गर्दाखेरि हाम्रो ठुलो स्केलको उत्पादन एकै ठाउँमा गर्न नसकिने अवस्था भएको छ। मान्छेहरू धेरै कृषि पेसा भनेर हामीले भन्दै गर्दाखेरि ऊ फुल टाइम कृषिमा रहने अवस्था देखिरहेको छैन, उसको
हामीले त्यो कृषिमा पूर्ण रूपमा लगाउन सकेनौँ भनौँ न, हाम्रो कमजोरी
सकेनौँ, मतलब पुरै उसले कृषिमा मात्रै लागोस् र कृषिबाटै उसको सम्पूर्ण जीविकोपार्जन प्लस अब अरू फर्दर उन्नति प्रगति पनि होस्, उसको स्वास्थ्य, शिक्षा, उसका दैनिक आवश्यकताहरू सबै कुरा पुरा गरेर नि केही नाफा केही बचत त हुनु पर्यो नि त।
जीविकोपार्जन होस्,
त्यो लेभलको हुनको लागि हामीले जुन खालको पूर्वाधारहरू, जुन खालको संरचना, जुन खालको आर्थिक सामाजिक अवस्था हुनुपर्थ्यो, त्यो कुरोमा अझै पनि पुग्न नसकेको अवस्था हो। खास गरेर संसारभर नै युवा पुस्ता चाहिँ कृषिप्रति धेरै आकर्षित छैन। यो अझै हाम्रो जस्तो देशमा चाहिँ
आकर्षित छैन भन्दा पनि आकर्षित अन्य विदेशी देशहरू हेऱ्यो भने कोरिया, जापान लगायतका हामीले अघि पनि उदाहरण दियौँ होइन, जहाँ चाहिँ धेरै प्रतिशत मानिसहरू त्यसमा आश्रित नभए पनि उत्पादनको हिसाबले चाहिँ धेरै राम्रो गरिराखेका छन्।
हो हो हो
कुनै बेला धेरै अगाडिको कुरा गर्दा हामीले नेपालबाट चामल समेत विदेश निर्यात गर्थ्यौँ भने अहिले हामी आयात गरिराखेको अवस्थामा छौँ।
हो हो यो के हुँदो रहेछ भने तपाईँ जुन प्रतिशतको हिसाब गर्नुहुन्छ नि, त्यो प्रतिशत चाहिँ जग्गा जमिनमा कतिको, जस्तै अब थोरै मान्छे थोरै किसान भए पनि उनीहरूको ठुलो जग्गामा एसेस हुन पर्यो कि ठुलो जग्गामा उसले खेती गर्न पर्यो, त्यसमा उसले मेसिन लगाउँछ, उसले त्यही किसिमका के अरे त्यसको पोस्ट हार्भेस्ट भन्छौँ हामी, उत्पादन उपरान्तका विधिहरू गर्छ होइन, त्यसलाई प्याकेज गर्नुपर्छ, ट्रेडिङ गर्नुपर्छ, बेच्नुपर्छ होइन, यावत कुराहरू गर्नको लागि ठुलो जग्गामा उसले काम गर्नुपर्छ।
ठुलो जग्गामा काम गर्ने हजुर
मेसिनले काम गर्दाखेरि जस्तै मेसिन लगाउँदाखेरि जस्तै तपाईँले एउटा ठुलो जग्गामा उसले तरकारी खेती गर्न चाह्यो भने तरकारी खेतीका लागि आवश्यक मेसिनहरू उसले किन्नुपर्ने हुन्छ। हामी 10 थरी 15 थरी खेती लगाउँदाखेरि त्यसलाई मेसिनीकरण गर्न सकिरहेको छैनौँ।
हो, आधुनिकीकरणको मुख्य कुरा यहाँनिर आएर जोडियो होइन, किन हामी परम्परागत रूपमै त्यही एउटा कोदालो लाएर खनेर जोतेर चाहिँ हामी त्यही किसिमले गरिराखेका छौँ।
एउटा कुरो यो छ। हो, आधुनिकीकरण ठ्याक्कै जग्गामा जोडिया छ। हो
नयाँ युवाहरूलाई, युवामा आकर्षण छैन यहाँले भन्नुभएको छ, युवाहरूलाई आकर्षित गर्न त सरकारले नयाँ खालको प्रविधि, आकर्षणका प्याकेजहरू होइन, सहुलियतपूर्ण होइन, ब्याज दरमा चाहिँ सहुलियतपूर्ण ब्याजमा चाहिँ कर्जा दिने व्यवस्था, ती सबै कुरा त हुनु पर्यो।
हो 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 त्यो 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 भइरहेछ, नभएको होइन होइन। त्यो हामी जस्तै भन्दाखेरि अहिले तपाईँ 10 वर्ष पहिलाको कृषि र अहिलेको कृषि हेर्नुभयो भने धेरै फरक छ। अब बिस्तारै मान्छेहरू चक्लाबन्दीमा आउन थाले होइन। अब सामूहिक रूपमा खेती गर्ने, जग्गाहरूलाई चक्लाबन्दी गरेर त्यहाँ चाहिँ ठुल्ठुला मेसिनहरूबाट खेती गर्ने, ठुल्ठुला गाई फार्महरू तपाईँ देख्नुहुन्छ, ठुल्ठुलो पोल्ट्री फार्म देख्नुहुन्छ। एउटै पोल्ट्री फार्म 5 लाख कुखुरा पाल्नेसम्मका पोल्ट्री फार्महरू अहिले आइरहेछन् होइन।
यो सबै हुँदाहुँदै पनि हाम्रा उत्पादनको हिसाबले, आत्मनिर्भरताको हिसाबले हामी पछाडि परिरहे। एकातिर यहाँले भने जस्तो प्रविधिको कुरा होला होइन, त्यो सँगसँगै पछिल्लो समय चाहिँ जलवायु परिवर्तनले जुन खालले नेपालमा असर पारिराखेको छ त्यो पनि अर्को मूलभूत कारण हो।
त्यो पनि एउटा कारण हो, त्यो मात्रै होइन होइन। यसका धेरै धेरै कारणहरूमध्ये एउटा कारण जलवायु परिवर्तनले सिर्जना गरेका केही अप्ठ्याराहरू पनि हो। तर त्यो पनि प्रविधि भयो भने त्यो कुरालाई नि कम गर्न सकिन्छ होइन। अहिले जस्तै भन्दै गर्दाखेरि तपाईँको जलवायु आफै अब यो हाम्रो कसैको कन्ट्रोलमा छैन होइन। जलवायु परिवर्तन भन्ने कुरो मौसमी जुन जुन परिघटनाहरू हुन्छ, कहिले अति वर्षा हुन्छ, कहिले खडेरी हुन्छ, कहिले बढी हिउँ पर्छ, कहिले पर्दैन, कहिले ठुल्ठुलो बाढी आउँछ एकैचोटि वर्षा भएर, यी कुराहरू तपाईँ हाम्रो कन्ट्रोलमा छैन।
कन्ट्रोलमा छैन, तर जलवायु परिवर्तनले हामी जस्तो विकासोन्मुख मुलुकलाई चाहिँ बढी असर पार्छ भन्ने चाहिँ हामीले त्यो आकलन गरिराखेका छौँ होइन।
त्यो के हो भने हो हो त्यो त्यो त्यही कुरा मैले गर्दै थिएँ।
त्यो यसमा तयारी त मन्त्रालयको हुनु पर्यो नि, त्यसमा छुट्टै मेकानिजम यहाँहरूको छ कि छैन?
तपाईँको जलवायु परिवर्तन हामीले रोक्न नसक्ने फेनोमेना भयो, अवस्था हो। तर त्यसलाई हामी त्यसको मिटिगेसन भन्छौँ, त्यसको एडाप्टेसनका कुराहरू भन्छौँ, अनुकूलनका कुराहरू। जलवायु परिवर्तन हुँदै गर्दाखेरि त्यसका असरहरू पर्दै गर्दाखेरि चाहिँ त्यसलाई हाम्रा किसानहरूले, हाम्रा गाउँमा बस्ने मान्छेहरूले आफ्ना विभिन्न प्रविधि मार्फत कसरी त्योसँग सहकार्य गर्ने कसरी त्यो सँगै बाँच्ने भन्ने कुरा चाहिँ सिकाउनु पर्ने कुराहरू धेरै कुराहरू छन्। अहिले पछिल्लो समयमा भन्नु छ भने जस्तै जलवायु परिवर्तन एउटा कुरा चाहिँ तापक्रम वृद्धि छ होइन, यो ग्लोबल वार्मिङ भन्छ होइन, ग्लोबल्ली हामी कहाँ पनि हल्का तापक्रम वृद्धि हुँदै गएको भन्ने कुरा छ र त्यसको असर के के पर्ला भन्ने खालको अनुसन्धानहरू पनि भएका छन्। तपाईँको जलवायु परिवर्तनको टोटल्ली सबै नेगेटिभ पनि छैन, केही कुरा त्यसका पोजिटिभ कुराहरू पनि छन्।
जलवायु परिवर्तनले केही हिमाली जिल्लाहरूमा चाहिँ उत्पादन बढेकाहरू पनि छन्।
उत्पादन बढ्न सक्छ भन्ने कुराहरू छ एकातिर भने, अर्कोतिर के छ भने त्यो तापक्रम बढ्दै जाँदाखेरि हाम्रो नियमित हुने कृषिका प्रक्रियाहरूमा केही अप्ठ्यारा भएका छन्। जस्तै तपाईँ भन्नुहुन्छ भने हाम्रो जुन स्नो लाइन भन्छ, हिउँ पर्ने लाइन चाहिँ अलिकति माथि सरेको भन्ने खालका कुराहरू छन्। तल तल हुने जस्तै स्याउ भनौँ न, स्याउ चाहिँ अब मुस्ताङको पनि माथिल्लो क्षेत्रमा मात्रै हुने, मनाङको माथिल्लो क्षेत्रमा मात्रै हुने, तलका क्षेत्रमा बिस्तारै तिनीहरू चाहिँ चाँडै बोटहरू खिने होइन, त्यो खालका कुराहरूको देखिरहेछ। अनि त्यस्तै गरेर तल तल जुन रोग किराहरू पनि हुन्छ बोट बिरुवाहरूको होइन, तिनीहरू पनि माथि सर्दै गएका कुराहरू छन् होइन। ओभरअल हेर्दाखेरि चाहिँ
उत्पादन बाली नाली पनि जुन समयमा एउटा समयमा गोलभेडा फलिरहेको थियो भने अब त्यो समय परिवर्तन भएर अर्को समय परिवर्तन पनि भइराखेको त्यस्तो कुराहरू पनि आइराखेको छ।
त्यति धेरै देखिने गरेर त अहिलेसम्म त्यस्तो नोटिसै त भएको छैन, तर त्यसको असर चाहिँ हुन्छ। जस्तै तपाईँ भन्नु न, यो हिउँदैभरि खडेरी पर्यो भने हिमाली क्षेत्र, हाम्रो पहाडी क्षेत्रको धेरै ठाउँमा हुने बालीनालीहरू नोक्सान हुन्छ, त्यो उठ्नै सक्दैन, आउन सक्दैन होइन।
हजुर
अब हिजो अस्ति हिउँ पर्दाखेरि, पानी पर्दाखेरि अहिले मान्छेलाई एकदमै सकस भएको छ हिमाली क्षेत्रमा, तर उहाँहरू खुसी हुनुहुन्छ, किनभने त्यसले चाहिँ अब उत्पादनमा भोलि लिने उत्पादनहरूमा सहयोग गर्छ होइन। खास गरेर वर्षासँग पानीसँग जोडिएका इस्यु हामीसँग धेरै छन्।
हजुर, राष्ट्रिय योजना आयोगले केही वर्ष अगाडि मात्रै गरेको एउटा यो जलवायु परिवर्तनले कस्तो असर पारेछ भनेर 5वटा जिल्लालाई नमुना जिल्ला लिएर अध्ययन गर्दाखेरि चाहिँ धेरै ठाउँमा पानी सुकेको कारणले मानिसहरू त्यो ठाउँ बसाइ सरेर अर्को ठाउँमा गएको, केही काभ्रे लगायतका जिल्लाहरूमा त्यो खालको वास्तविकता पाइयो।
हो हो हो
योबाट पनि हामीले भन्न सक्छौँ कि भोलिका दिनमा यसरी जलवायु परिवर्तनका कारणले खडेरी लाग्ने जस्ता खालका समस्याहरू आउँछन् होइन।
हो।
यसमा मन्त्रालयको तयारी चाहिँ के छ?
तयारी हामी एउटा दुई तिनवटा कुरा हुन्छ हेर्नुहोस्। एउटा चाहिँ यसको अनुसन्धान होइन, अब तपाईँ राष्ट्रिय योजना आयोगको कुरा गर्नुभयो, यसको प्राविधिक अनुसन्धान पनि धेरै निकायबाट भइरहेछ। हाम्रो पनि नेपाल कृषि अनुसन्धान परिषदमा यो वातावरण सम्बन्धी अध्ययन गर्ने केन्द्र पनि छ। उसले पनि विभिन्न बाली वस्तुहरूमा, पशुवस्तुहरूमा यसको के असर हुन्छ र त्यसलाई कसरी हामीले जोगाउन सकिन्छ भन्ने खालका थुप्रै कुराहरू गरेका छ। त्यसमा प्राविधिक कुराहरू पनि छ। तपाईँले भने जस्तो हो, जस्तै सुक्खा हुन्छ भने सुक्खा सहन सक्ने जातहरूको विकास गर्ने होइन, सुक्खा सहन सक्ने जातहरूको विकास गर्ने, पानी कम चाहिने जातहरूको विकास गर्ने, अथवा बाढीले पुर्छ भने बाढी सहन सक्ने जातहरूको विकास गर्ने कुरा। धानका हामीले थुप्रै जातहरू त्यस्ता विकास गरेका छ हाम्रो नेपाल कृषि अनुसन्धान परिषदले, जसले चाहिँ सुक्खा हुँदा पनि उत्पादन घट्दैन, अथवा एक थरी अरू अरू जातहरू छन् जुन चाहिँ डुबान हुँदा पनि सहन सक्छन् होइन। त्यो एउटा पाटो, त्यो पाटो छ होइन प्रविधिको। अरू पाटोहरू जस्तै सिँचाइका विभिन्न प्रविधिहरू बनेका छन्। पहिला हामी सतह सिँचाइ मात्रै भन्थ्यौँ, कुलो लाउँथ्यौँ। अहिले तपाईँको ड्रिप इरिगेसन भन्छौँ हामी होइन, ट्याङ्कमा पानी राखेर बोट बोटमा बिरुवालाई पानी दिने, त्यो सुक्खा ठाउँमा पानी अभाव हुने ठाउँमा यस्ता प्रविधिहरूले राम्रो काम गर्छन् होइन। अहिले पछिल्लो समय तपाईँले देख्नु भएको छ, यो 10 वर्षमा तरकारी उत्पादन धेरै मात्रामा चाहिँ यो प्लास्टिकका घरहरूभित्र तरकारी उत्पादन हुन्छ। त्यहाँ भित्र उत्पादन हुँदाखेरि बढी वर्षा भयो भने पनि त्यसले तर्काउँछ र धेरै जाडो पनि हुन दिँदैन होइन। त्यो हिसाबका प्रविधिहरू आवश्यक हुन्छ। त्यो खालका प्रविधिहरू चाहिँ एक त किसानहरूलाई थाहा दिनुपर्ने हुन्छ, अर्को चाहिँ उपलब्ध पनि हुनुपर्छ होइन।
हजुर, कस्तो छ भने किसानहरूले सामान्यतया पानी बेसरी पर्यो भने पनि यो एउटा भगवान्ले पानी पारिदिनु भयो अथवा खडेरी लाए पनि यो दैवको लीला हो, हामीले सहनुपर्छ भन्ने त्यति मात्रै बुझ्नुहुन्छ होइन।
हो हो,
तर अब हाम्रो सरकारको दायित्व भनेको त जलवायु परिवर्तन भनेको के हो र यसले कसरी हाम्रा उत्पादनमा असर पर्छ र हामी कसरी सजग हुनुपर्छ भनेर किसानलाई बुझाउनु पनि त त्यत्तिकै जरुरी छ।
बुझाउनुपर्छ। यसका धेरै काम भएका छन् हेर्नुहोस्। यो बिचमा धेरै मिडिया मार्फत, धेरै यो सामुदायिक संस्थाहरू मार्फत, एनजिओहरू मार्फत, सरकारी च्यानलहरू मार्फत, थुप्रै मिडिया मार्फत चाहिँ यसलाई यो जनस्तरमा सूचना पुर्याउने कामहरू भएका छन्। जस्तै कृषिकै मात्रै कुरा गर्ने हो भने पनि हामीले यो बिचमा यो जल तथा मौसम विभाग उहाँहरूसँग सहकार्य गरेर जस्तै प्रेडिक्सन गर्ने क्या, जस्तै अब यो हप्ताको मौसम कस्तो रहला, यो हप्ताको अहिले त अब विभिन्न डिजिटल के अरे सेटेलाइट प्रविधिहरू पनि आए, अहिले त हाम्रो करिब करिब मिल्छ होइन। त्यो जोडेर कृषकहरूलाई मेसेजिङ सिस्टम, उनीहरूलाई चाहिँ मोबाइलमा मेसेज जाने, यो हप्ताको मौसम यस्तो यस्तो हुन्छ, यो मौसममा यस्ता समस्याहरू हुन सक्छन् अथवा यस्तो कृषि कर्म चाहिँ तपाईँहरूले गर्नुहोस् भन्ने हामी मेसेज नियमित दिन्छौँ।
यो चाहिँ सामान्यतया मौसमको हिसाबले मौसम अनुकूलको उत्पादन लगाउने किसानसँग जोडिएको विषय भएन।
मौसम र कृषि हो हो
त्योभन्दा महत्त्वपूर्ण विषय अघि पनि हामीले भने जस्तै जलवायु परिवर्तनले भोलिका दिनमा हुने असर हामी कस्तो देखिन्छ भने अहिले सामान्य अवस्था होला होइन, तर जहिले पनि हामी जब अन्तिममा हामी अप्ठ्यारो पर्छ अनि हामी त्यति बेला मात्रै तयारी सुरु गर्छौँ हामी हाम्रो अहिलेसम्मको अभ्यासलाई हेर्दाखेरि।
हो हो
तर आजकै दिनदेखि भोलि किसानहरूमा उत्पादनमा असर नपरोस् भनेर राज्यको रणनीति चाहिँ के छ?
अनि यसमा त्यही मैले अघि भने तपाईँहरूलाई, हामीले सिकाउनु पर्ने भनेको किसानहरूलाई यस्तो यस्तो मौसमी परिघटनाहरू हुन सक्छन् र यसलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ जोगाउन सकिन्छ अथवा हाम्रो उत्पादन चाहिँ कम गराउन सकिन्छ भन्ने कुरा हो होइन। त्यो कुराको सूचनाहरू दिने विभिन्न माध्यमहरूबाट भइरहेछ, हाम्रा तालिमहरू मार्फत विभिन्न अहिले फेरि सङ्घ प्रदेश स्थानीय तह होइन तालिमहरू मार्फत पनि भइरहेछ, मिडियाहरू मार्फत पनि त्यो खालको सूचनाहरू जान्छ र यी प्रविधिहरू के के प्रविधि उपलब्ध छन् त भन्ने कुराका प्रविधिहरू पनि हाम्रो कृषि अनुसन्धान परिषदबाट विकास भएका थुप्रै प्रविधिहरू हामीले त्यसरी दिने गरेका पनि छौँ र धेरै किसानहरू धेरै जनस्तरमा यो मौसम परिवर्तनको बारेमा धेरै जानकारी अहिले पुगेको छ।
हजुर
यद्यपि यो प्रविधिहरू पुर्याउने पाटोहरू छ नि, अब त्यसका पाटोहरूमा अझै पनि हामीले काम गर्न पर्ने कुराहरू छन् होइन। जस्तै मौसमको पूर्व सूचना प्रणालीहरू चाहिन्छ, एकदमै जरुरी हुन्छ। अहिले त कतिपय ठाउँमा बाढी आउनेको पनि पूर्व सूचना प्रणालीहरू पनि विकास भएको छ होइन। यस्ता कुराहरूलाई पनि हामीले अब जनस्तरसम्म पुर्याउनु पर्ने जरुरी छ। किसानहरूले यस्तो यस्तो प्रविधि अपनाएर यो जलवायु परिवर्तनबाट हुने असरहरूलाई कम गर्न सक्छन् भन्ने खालको कुराहरू चाहिँ एकदमै पुर्याउन आवश्यक छ।
हजुर, यहाँले अघि भने जस्तो जलवायु परिवर्तनको ले असर पर्ने कुरामा एक दुईवटा जुन बुदागत कुरा गर्नुभएको थियो, त्यो सँगसँगै एउटा सामान्य किसानले जान्नु पर्दाखेरि जलवायु परिवर्तनले आफ्ना बाली नालीमा कस्तो कस्तो खालको असर देखिन सक्छ?
र किसानहरूको यस्तो छ, दुई तिनवटा कुरा हेर्नुपर्ने हुन्छ होइन। एउटा कुरा के हो भने अघि हामीले कुरा गऱ्यौँ नि, जस्तै अब ग्लोबल वार्मिङको कुरा गरेका छौँ होइन, अलिकति तापक्रम वृद्धिका कुरा गरेका छौँ। त्यो तापक्रम वृद्धि भनेको थाहा पाएर हुँदैन, सामान्यतया आफसे आफ भइरहेको हुन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ अब किसानहरूले अथवा खेती गर्ने मान्छेहरूले बुझ्नुपर्ने कुरा के हो भने आफूले लगाइरहेको बाली वस्तुहरूको पहिलाको उत्पादन कस्तो थियो, अहिले त्यसमा केही परिवर्तन आयो कि आएन, केही असर देखियो कि देखिएन, देखियो भने अब त रिप्लेस गर्ने नयाँ चिज ल्याउनु पर्ने हो कि नयाँ जात ल्याउनु पर्ने हो कि, त्यो खालका कुराहरू विचार गर्नुपर्ने हुन्छ। अर्को चाहिँ पानीका स्रोतहरूमा हाम्रो समस्या छ, कृषिमा जोडिएको। अघि तपाईँले भन्नुभयो हामी एकातिर सुक्खापन बढ्या छ, अर्कोतिर के भएको छ भने हामीले जुन भौतिक निर्माणका कुराहरू, सडकहरू अरू दुनियाँ बनाउँदै जाँदाखेरि धेरै ठाउँको यो पानीको जुन क्यानल भन्छौँ हामी, पानीको स्रोतको जुन जमिन मुनि हुन्छ तिनीहरू डिस्टर्ब भएको छ, जसले गर्दाखेरि अनि अघिल्लोचोटि पानी हुने ठाउँमा अहिले पानी नभएका त्यस्ता कुराहरूमा चाहिँ प्रविधिसँग जोड्नुपर्ने कुराहरू आउँछन्। त्यसो भयो भने हामी कुन प्रविधिमा जान्छौँ होइन, सिँचाइको क्षेत्र विस्तारका कुराहरू त्यहाँ जोडिएर जाला। अब विभिन्न जस्तै तपाईँ अहिले भन्दा बिउ उत्पादन गर्ने किसानहरूले हेर्न पर्ने कुरा के हुन्छ भने सुक्खा लाग्छ कि भनेर पहिले त्यहाँ सिँचाइको व्यवस्था गर्नुपर्ने हुन्छ होइन, जसले गर्दाखेरि भोलि बिउ फुल्ने बेलामा, बिउ उत्पादन हुने बेलामा सिँचाइ भएन भने हुँदैन।
हजुर हजुर, यति कुरा भनिरहँदा अब लगभग हामी अन्त्यतिर यति भनिरहँदा विभिन्न हामीले कसरी उपाय अपनाउनु पर्छ भन्ने कुरा पनि गर्नुभयो र यहाँहरूले चाहिँ धानका उत्पादनहरू कसरी, कस्ता खालका धान कुन प्रजातिका हामीले त्यो बेलामा जन्माउन सक्छौँ भनेर त्यसको तयारी भएको छ भन्ने कुरा पनि जुन गरिराख्नु भएको छैन।
यस्ता हजुर।
यति हुँदाहुँदै पनि अब हामीले भोलिका दिनमा हाम्रो नेपाल कृषि प्रधान देश र कृषिमा आश्रित धेरैजना भइसकेपछि होइन, हाम्रो प्रतिशतको हिसाबले र आर्थिक उत्पादनको हिसाबले पनि आर्थिक उन्नतिको लागि यसको अर्को दोस्रो विकल्प नै छैन नेपालको स्थितिमा, र यसको आधुनिकीकरण गर्ने महत्त्वपूर्ण विषय अघि हामीले उठान गरिसक्यौँ। जलवायु परिवर्तनको असरलाई कम गर्दै कृषिलाई आधुनिकीकरण गर्दै अगाडि बढ्न चाहिँ आगामी दिनमा यहाँले मन्त्रालयले चाहिँ बुदागत रूपमा हामीले यो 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 1 2 2 3 नम्बरमा यो गरिरहेछौँ भनिदिनुहोस् न हामीलाई।
यसमा धेरै प्रयासहरू भएका छन्, त्यसका नतिजाहरू पनि आइरहेछ। अघि मैले भने एउटा कुरा चाहिँ हामी उत्पादकत्व वृद्धि गर्ने प्रविधिहरू विकास गरिरहेछौँ।
नयाँ नयाँ जातहरू जो धेरै फल्छन्, रोगकिरा सहन सक्छन्, सुक्खा सहन सक्छन्, त्यस्ता जातहरू विकास गरेका छ अनुसन्धानले। त्यो कुरा चाहिँ किसानसम्म पुर्याउने कामहरू हामीले गरेका छौँ। त्यसपछि अगाडि गएर हामीले मल, बिउ, विषादी यिनीहरूको उपलब्धता बढाउने, किसानसम्म पुर्याउने, त्यसका गुणस्तर नियन्त्रण गर्ने, त्यसका किसानसम्म पुर्याउने कुराहरू गरेका छौँ। तपाईँ पशुवस्तुहरूको पनि उन्नत जातका पशुवस्तुका ब्रिडहरूको स्रोत केन्द्रहरू बनाएर त्यसको पनि उपलब्धता बढाइएको छ। र व्यवसायीकरण गर्नको लागि चाहिँ हामीले दुई तिनवटा कुरा गरेका छौँ। एउटा पहिलो कुरो चाहिँ हामीले लोनलाई सब्सिडाइज गरेका छौँ। अब अनुदान दिनपर्ने ठाउँमा अनुदान दिने, जस्तै मल, बिउ, विषादी यस्ता कुराहरूमा अनुदान दिने, तर व्यवसायीकरण गर्न व्यवसायमा जाँदाखेरि चाहिँ एकदमै सहुलियत कर्जाको व्यवस्था अहिले भएको छ। नेपाल सरकारले 5%लाई सहुलियत दिएको छ, जसले गर्दाखेरि फेरि अहिले प्रदेश सरकारहरू अरूले गर्दाखेरि किसानले करिब 2-3% ब्याज दरमा अहिले लोन पाउने अवस्था छ। त्यो
कृषिमा लगानी गर्न चाह्यो भने 2-3% मात्रै ब्याज दरमा चाहिँ रकम पाइन्छ।
त्यतिमा लोन पाउने अहिले त्यो अवस्था आएको छ। अहिले प्रत्येक ब्याङ्कलाई चाहिँ कृषिमा चाहिँ 15% लोन पुर्याउनु पर्ने भन्ने खालको कुरा भएको हुनाले त्यो सुविधा भएको छ। अहिले पछिल्लो समय हामीले चाहिँ मिनिमम सपोर्ट प्राइस भन्दा न्यूनतम समर्थन मूल्यका कामहरू गरेका छौँ। धानमा न्यूनतम समर्थन मूल्य हामीले अहिले पनि सहकारी मार्फत खरिद गऱ्यौँ र हामी चाहिँ अब गहुँमा पनि न्यूनतम समर्थन मूल्य तोक्दैछौँ र बिस्तारै मकै लगायतको अन्य बालीमा समर्थन मूल्य तोकेर किसानहरूको उत्पादन बजारीकरणको लागि सहयोग गर्ने काम गरेका छौँ। हामीले थुप्रै थुप्रै यो बजार केन्द्रहरू बनाएका छौँ, बजारका सेन्टरहरू, ठुल्ठुला बजारहरू जहाँ किसानले किनबेच गर्न सकुन्, त्यो खालको कुरा छ। यान्त्रिकरणका लागि थुप्रै कामहरू भएका छन्। नयाँ नयाँ यन्त्रहरू अहिले प्रदेश सरकार र स्थानीय सरकार मार्फत अनुदानमा धेरै वितरण भएका छन्,
किसानहरूले यस्ता यान्त्रिकहरू पाएका छन्,
पाएका छन्, धेरैले पाएका छन्, तैपनि धेरैलाई बाँकी छ। किन तपाईँले हामीलाई थाहा छ यो 65-70% मान्छे किसान भएको देशमा सबैको हातमा त एकैचोटि पुग्दैन, तर यो यसको विस्तार भएको छ, विस्तार भएको छ।
तर लगभग बिस्तारै त्यसको सुरुवात भयो भने पनि पक्कै पनि भोलिका दिनमा सबैले पाउलान् भन्ने आशा गर्न सकिन्छ, होइन?
हो, एकदम राम्रो विस्तार भएको छ, उत्पादन बढेको छ। हामी 12 महिना अहिले उपलब्धता, हाम्रै उपलब्धता बढेको छ र त्यो उपलब्धता बढेको कारणले हाम्रा किसानहरूले अहिले बजार पनि राम्रै पाएका छन्, नपाएको अवस्था छैन। यद्यपि बजारको मूल्य कहिलेकाहीँ तलमाथि हुन्छ, त्यत्तिकै निराश हुनु पनि हुँदैन। त्यो हिसाबले अहिले ठिकै राम्रै चलिरहेछ।
जुन ढङ्गले यहाँले भने जस्तो सहुलियतपूर्ण जुन ब्याज दरमा लोन पाउने कुरा पनि छैन। हामी लगभग अन्त्यमा युवा पुस्ता जो विदेशमा हुनुहुन्छ अथवा नेपालमै केही गर्छु भन्न चाहनुहुन्छ, कृषिलाई आधुनिकीकरण गरेर अथवा म चाहिँ यहीँ नेपालमै उत्पादन बढाउँछु भन्ने खालको युवा पुस्तालाई चाहिँ कस्तो खालको प्याकेज?
युवा पुस्ताको लागि पनि यो दुई तिनवटा कुरा चाहिँ अहिले महत्त्वपूर्ण रूपमा हामीले चाहिँ सहजीकरण गरिरहेछौँ, होइन। एउटा कुरा चाहिँ उहाँहरूलाई बिजनेस स्किल सिकाउने हिसाबले ट्रेनिङहरू अथवा इन्क्युबेसन भन्छौँ हामी, त्यो खालको कुरामा हामीले जोडेका छौँ। दोस्रो कुरा चाहिँ अब यो लोनको कुरामा जोडेका छौँ, होइन। लोन जुन सब्सिडाइज लोन छ, सबभन्दा ठुलो कुरो पुँजीमा पहुँच, जग्गामा पहुँच र प्रविधिमा पहुँच हो, होइन। प्राविधिक हिसाबले हाम्रा सङ्घ प्रदेश स्थानीय निकायका थुप्रै प्राविधिक मार्फत प्रविधि हामीले उहाँहरूलाई दिन्छौँ र बजारको पहुँचको लागि हामीले अघि मैले भने बजारका केन्द्रहरू बनाउने, न्यूनतम समर्थन मूल्यका कुराहरू गर्ने र बजारीकरणलाई सहजीकरण गर्ने थुप्रै कामहरू हामीले जोडेका छौँ।
हजुर हजुर,
यसरी गर्दाखेरि अहिले भूमिको लागि पनि हामीले चक्लाबन्दीका कार्यक्रमहरू सुरु गरेका छौँ।
भनेपछि भोलिका दिनमा यहाँका कुरा अनुसार मन्त्रालयले सम्बन्धित निकायले जुन ढङ्गले कामहरू अगाडि बढेको छ, अबको केही वर्षमा चाहिँ हामीले अघि भने जस्तो जलवायु परिवर्तनले जुन पार्ने कृषिमा पार्ने प्रभावलाई कम गर्दै हाम्रा सम्पूर्ण किसानहरूलाई, युवा पुस्तालाई चाहिँ यसमा आकर्षित गर्ने खालका प्याकेजहरू अगाडि बढाइराख्नु भएको छ।
हो, अगाडि बढेका छन् र अब धेरै युवाहरू आउनु भएको पनि छ। अहिले पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने कृषिको व्यवसायीकरणमा खास गरेर इनोभेसन भन्छ नि, यो नयाँ कुराहरूमा चाहिँ युवाहरू अलिकति उहाँहरूको इन्ट्रेस्ट पनि हुन्छ र विदेशमा गएका युवाहरूसँग चाहिँ के हुन्छ भने उहाँको एउटा पुँजी पनि अलिकति हुन्छ, अलिकति चाहिँ उहाँहरूको एउटा मोटिभेसन हुन्छ, म देशमा केही गर्छु भन्ने खालको मोटिभेसन पनि उहाँहरूले लिएर आउनुहुन्छ, होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ उहाँहरू धेरैले राम्रो गर्नुभएको छ, जतिले सुरु गर्नुभएको छ।
हजुर हजुर, सहसचिवज्यू, यहाँले हामीलाई समय दिनुभयो र समग्र रूपमा जुन कृषिको उत्पादन बढाउनको लागि र जलवायु परिवर्तनले यसमा पार्ने असर कम गर्नको लागि मन्त्रालयले के कस्ता कामहरू अगाडि बढाएको छ भन्ने विषयमा जानकारी गराइदिनु भयो। यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
दर्शकवृन्द, आजको चर्चाको निर्धारित समय पनि सकिएको छ। कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।